नमस्कार, आर्थिक तथा व्यावसायिक क्षेत्रको बहस कार्यक्रम कर्पोरेट नेपालको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। भर्खरै आर्थिक वर्ष 2074-75 का लागि 2.75 खर्ब रुपियाँको बजेट पास भएको छ। त्यसलाई सपोर्ट गर्न मौद्रिक नीति पनि जारी भएको छ। राज्यको नयाँ संरचना अनुसार स्थानीय तहको निर्वाचन पनि सम्पन्न हुने क्रममा छ। यस्तो अवस्थामा मुलुकको विकास कसरी अघि बढ्ला, आज हामी यस विषयमा चर्चा गर्नेछौँ अर्थविद डाक्टर शंकर शर्मासँग। डाक्टर साहब, कार्यक्रममा स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
कुरा सुरुवात गर्दाखेरि इन्डिया चाइनाको त्यहाँ अब इन्डियामा चाइनिज प्रोडक्टहरूको होर्डिङ बोर्डहरू पनि तोडफोड भएको देखिएको थियो।
हजुर हजुर हजुर।
यो खालको टेन्सनले नेपालको आर्थिक क्षेत्रलाई केही प्रभाव पार्ने देख्नुहुन्छ?
अब हामी अलर्ट त हुनैपर्छ होइन, सावधान त हुनैपर्छ, किनभने इन्डिया र चिनको बिचमा केही भनौँ न एउटा लिमिटेड वार, आजकल त अमेरिकन टर्ममा सर्जिकल एट्याक भन्छन्, के के भन्छन् होइन, त्यस्तो अब ठुलो हुन सक्ने सम्भावना त म देख्दिनँ होइन। र कथम कदाचित त्यो कुराहरू भयो, टेन्सन बढ्न थाल्यो, त्यसले अरू आर्थिक क्रियाकलाप चीन र भारतको बिचमा हुन थाल्यो भने त्यसबाट हामीले कसरी जोगिने अथवा त्यसबाट हामीले कसरी पार पाउने भन्ने कुराहरू चाहिँ एउटा एक्सर्साइज त भइराख्नुपर्छ। तर मलाई के लाग्छ भने अब अहिले भारत पनि चीन पनि आर्थिक वृद्धिमा लागेका छन् दुइटै, त्यस कारणले त्यस्तो अन्यथा नहोला कि भन्ने मलाई लाग्छ छैन।
युद्धको सम्भावना छैन भनेपछि जस्तो अब उनीहरूको तनाव बढिहाल्यो भने त्यो अवस्थामा नेपालको भूमिका चाहिँ के हुन्छ, के गर्नु पर्ला?
अनि अब नेपालको भूमिका कस्तो भने अब नेपालले अब हामीले साधारणतया हेर्दाखेरि दुई देशको बिचमा भएको कारणले गर्दाखेरि हामीले केही मध्यस्थता गर्न सक्छौँ कि भन्ने कुराहरू आउन सक्छ। तर अब अहिले चाहिँ उनीहरूको पावर धेरै बढेर गयो आजभन्दा 10-15 वर्षको तुलनामा, आर्थिक पावर, पोलिटिकल पावर सबै बढेर गयो, तर हाम्रो चाहिँ बढ्न सकेन खासै होइन, हामीले त्यो रोल चाहिँ खेल्न सकिरहेको थिएनौँ, छैनौँ। त्यस कारणले हाम्रो रोल उनीहरूको मध्यस्थता गर्ने कुराहरूमा त मलाई लाग्छ हामीले प्रयास गर्ने हो, तर त्यति सजिलो चाहिँ छैन। तर अब आर्थिक विकास र त्यसबाट पर्ने राजनीतिक समस्याहरूको बारेमा पनि हामीले केलाएर के के हुनसक्छ, त्यस्तो भएमा हामीले के गर्नु पर्ला भनेर चनाखो चाहिँ भइराख्नुपर्छ।
अर्को प्रसङ्ग जस्तो आर्थिक कूटनीतिको कुरा अहिले निकै चर्चामा आउने गर्छ।
हजुर हजुर
नेपालको आर्थिक कूटनीति अब तपाईँ पहिला राजदूत पनि भएको नाताले कस्तो छ नेपालको बाहिर दूतावासहरूमा नेपालको परराष्ट्र मन्त्रालय अथवा पोलिटिकल लिडरहरूको त्यो खालको क्षमता कस्तो छ अहिलेसम्म?
हो हजुर। अब हुन त अहिले पनि म टास्क फोर्समा छु परराष्ट्र मन्त्रालयको, खास गरी यही यो इकोनोमिक डिप्लोमेसीकै कुराहरू हेरिरहेछौँ हामीले। सबभन्दा पहिला त हामीले अहिले सुझाव दिन खोजिरहेको कुरा कस्तो हो भने हामीले कन्ट्री स्पेसिफिक भएर कुन देशमा कस्तो भनौँ न इकोनोमिक डिप्लोमेसीको कार्यक्रम ल्याउने हो भन्नेमा ध्यान दिनुपर्छ। सबैतिर त बराबर त हुँदै हुँदैन, किनभने अब अहिले मिडल इस्ट र गल्फको कन्ट्रिजहरूमा एकदमै लेबरकै कुराहरूमा हामी एकदमै ध्यान केन्द्रित हुनु पर्यो। अब इन्डियाको कुरा गर्ने हो भने त हाम्रो सम्पूर्ण इकोनोमिक एक्टिभिटिज इन्डियासँग लिङ्क छ, चाहे त्यो टुरिज्मको, चाहे इम्पोर्टको, चाहे एक्सपोर्टको होइन, चाहे इन्भेस्टमेन्टको, चाहे रिलिजियस ट्राभलको होइन, सबै कुरामा इन्भल्भ छ। त्यस कारणले उसलाई ट्रिट गर्ने र त्यहाँबाट चाहिँ हामीले चाहिँ फाइदा लिने कुरा फरक हुनसक्छ। त्यस्तै चिनसँग पनि हाम्रो अलमोस्ट सबै जसोमा एक्टिभिटिजमा इन्भल्भ छ। यो व्यापारको लागि होइन, लगानीको लागि, टुरिज्मको लागि गर्नुपर्ने प्रमोसनहरू छँदैछ। त्यो लगायत अब नेपाली डायस्पोरा कम्युनिटी भन्छौँ हामी, नन रेजिडेन्ट नेपालीहरू, गैर आवासीय नेपालीहरूसँगको सम्पर्क बढाउने, किनभने अब अमेरिका, बेलायत र विभिन्न देशहरूमा चाहिँ अब उनीहरूको बिस्तारै पहुँच, त्यहाँको राजनैतिक तहमा पहुँच र स्थानीय राजनैतिक नेतृत्वमा पहुँचहरू बढ्दै गयो हुनाले उनीहरूसँग पनि हामीले कसरी सहयोग लिन सक्छौँ भनेर लिने कुराहरू। अब निजी क्षेत्रलाई पनि हामीले चाहिँ एउटा पुलको रूपमा एम्बेसी र त्यो देश र यहाँको निजी क्षेत्रको बिचमा चाहिँ पुलको काम गर्ने कुराहरू, यिनीहरूलाई अलिकति अगाडि लिएर जानु पर्यो, पुस गर्नु पर्यो भन्ने कुराहरू हामीले गरिरहेछौँ। अब त्यही अनुसार चाहिँ त्यति हुन चाहिँ सकेको छैन। अब अहिले हामीले आर्थिक यो कूटनीति भनेर हामीले धेरै ठाउँमा झनै झनै उस्तै कुराहरू गरिरहेछौँ, त्यसलाई फरक पार्नु पर्यो र दुई चारवटा कुराहरू जेमा चाहिँ हामीले अलिकति बढी प्राथमिकता दिनुपर्ने हो, फोकस दिनुपर्ने हो, त्यसलाई चाहिँ प्राथमिकता दिएर यो परराष्ट्र मन्त्रालय आफैले अनुगमन गर्नु पर्यो र यसको चाहिँ भनौँ न अब मोनिटरिङ गरेपछि निस्किने इभ्यालुएसनबाट आउने कुराहरूलाई एड्रेस गर्नु पऱ्यो भन्ने हो।
जस्तै कि कहिलेकाहीँ यसो दूतावासहरूमा फोन गर्दाखेरि हामीसित बजेटै छैन, कार्यक्रम गर्ने केही हुने छैन भने जस्तो कुरा, यो बजेट नआउनुको कारण अथवा नदिएको हो नपुगेर?
हजुर, यो यसको चाहिँ दुईवटा छ। यो दिने मान्छेहरूले के भन्छन् भने खास गरी अब अर्थ मन्त्रालय र अझ केही हदसम्म अरू प्लानिङ कमिसनै भनौँ अथवा परराष्ट्र मन्त्रालय भनौँ, दिएको पैसाको के काम गर्यो त भन्ने कुराहरू पनि यहाँ गर्छन् होइन। खालि भोज खाएर र भाषण गरेर चाहिँ सिद्ध्याउने हो कि भन्ने यो शङ्का पनि यहाँ छ। अब उतातिर पनि अलिकति विकनेस नभएको होइन, जस्तो विकनेसको कुराहरू गर्दाखेरि के कार्यक्रम गर्ने, कसरी गर्ने भन्ने कुराहरूमा अलि अलि स्पष्टता पनि नभएको र गर्नलाई अलिक नसकेको जस्तो। जस्तो अब मेरै पालीमा चाहिँ हामीले वासिङटन डिसीमा 30वटा बसमा 2 महिनासम्म ठुलो होर्डिङ बोर्ड, त्यो बसको साइजको त्यस्तो बोर्डहरू राखेर अब चलाइयो होइन। क्यालिफोर्नियाको सबैभन्दा एकदम बिजिएस्ट हाइवेमा दुईवटा होर्डिङ बोर्ड राखियो दुईचोटि गरेर होइन। त्यस्ता यस्ता कामहरू कुन जुन चाहिँ एउटा ठ्याक्कै हाम्रो पैसाले पनि भ्याउने तर इम्प्याक्ट पनि एकदमै ठुलो हुने। अब त्यो चाहिँ त भनौँ न अब दसौँ लाख करोडौँ मान्छेले हेर्छ हाइवेमा राखेको, त्यस्तै बसमा भएको पनि त्यस्तै कुराहरू। त्यस्तो गरेर हामीले छानेर गर्न सक्यो भने अहिले दिएको पैसाले पनि धेरै इफेक्टिभ चाहिँ हुनसक्छ। तर अब यो जहिले पनि पैसा पुगेन र पैसा बढी भयो प्रयोग भएन भन्ने कुरा त हाम्रो राष्ट्रिय स्तरका कार्यक्रमदेखि लिएर सबैमा आउँछ। त्यहाँ अब दिएकोलाई चाहिँ हामीले कसरी सदुपयोग गरेर त्यसको प्रभावकारिता बढाउने हो भन्ने कुराहरूतिर अलिक छलफल गरेर अगाडि जानुपर्छ।
जस्तै अहिले तपाईँले गल्फकै कुरा गर्नुभयो, यो अहिले छिमेकीको तनावको कुरा गर्दा यो गल्फमा पनि अहिले तनाव छ नि, हो हाम्रो धेरै म्यान पावर त्यहाँ छन् नेपालीहरू, त्यसको भोलि केही इम्प्याक्ट पनि देख्नुहुन्छ कि के छ स्थिति?
हजुर हजुर, हो। अब अहिले त साँच्चै भन्ने हो भने अब कतारको समस्या छ होइन, त्यसप्रति हामी सचेत हुनुपर्छ। हुन त अब कतारको समस्या सधैँ यस्तो त रहँदैन, किनभने उसको पनि आफ्नो आर्थिक वृद्धि गर्नु छ, उसको पनि व्यापार खतम हुन्छ, उसको पनि एयरलाइनमा चढ्ने मान्छेहरू घट्छन्, घटिसकेका छन् अहिले नै। म पनि यो एउटा किसिमले नाकाबन्दी जस्तो उसलाई गरेपछि म पुगेको थिएँ कतारमा होइन, त्यो हामीले प्रभाव देख्न सक्छौँ। त्यस कारण यो चाहिँ सधैँ रहला भन्ने मलाई त लाग्दैन होइन। तैपनि हामीले चाहिँ यही रेमिट्यान्समा आधारित भएर हाम्रो इकोनोमी चलाउँछु भन्नु चाहिँ एकदमै गलत हो। त्यस कारण हामीले अहिलेलाई हामीलाई सजिलो भइरहेछ, यही सजिलो भएको बेलामा अल्टरनेटिभ के हो, हाम्रो चाहिँ यो निर्यात कसरी बढाउन सक्छौँ, टुरिज्म कसरी बढाउन सक्छौँ, लगानी कसरी भित्र्याउन सक्छौँ बढी से बढी भन्ने कुराहरूमा बढी केन्द्रित हुनुपर्ने हो। तर राजनैतिक नेतृत्व कस्तो भइदियो भने अब 9 महिने भइदिएको कारणले गर्दाखेरि र अलि अब ब्युरोक्रेसी पनि प्रशासन क्षेत्रमा पनि एकदम फ्रिक्वेन्टली चेन्ज गर्ने, करियर डेभलपमेन्ट, प्रोफेसनलिजम होइन, एकाउन्टेबिलिटीको कुराहरू एकदमै कम भएको कारणले गर्दाखेरि त्यो चाहिँ अलिकति ओझेलमा परेको चाहिँ हो।
अहिले बजेटकै बहसको विषय छ अहिले।
हजुर हजुर,
जस्तो अब बजेट पुरानै रोग हो, यो कार्यान्वयन नहुने खालको समस्या, अहिले पनि अब नयाँ स्थानीय तह निर्वाचनमा आएको छ, विकास अलिकति होला कि भन्ने आश छ।
हो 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 हो।
तपाईँलाई के लाग्छ, अब विकासले गति लिन्छ?
विकासले गति चाहिँ लिन्छ, किनभने अब यो संवैधानिक रूपमा आर्थिक, सामाजिक होइन, राजनैतिक, लेजिस्लेटिभ, जुडिसियरी पावर चाहिँ अहिले मेयरहरू र गाविसहरूमा होइन, यो गाउँपालिकाहरूमा गएको छ। तर पैसा पनि अलिकति केही गएको छ, पहिलाभन्दा नगएको चाहिँ होइन। तर यो अलिक जटिल चाहिँ जटिल छ। जटिल कुन हिसाबले छ भने सबभन्दा पहिलो कुरो त तलको यो नेतृत्वहरू पनि कसरी काम गर्ने, हाम्रो अधिकार के हो, हामीले बनाउनु पर्ने कानुन कसरी बनाउनु पर्ने भन्ने कुराहरूमा अलिकति अनभिज्ञ नै छ। किनभने अब पहिलोचोटि नेपालमा यस्तो एकदमै रिभोल्युसनरी संविधान आएको छ, लागू भएको छ, त्यहाँ पनि एउटा त्यो चाहिँ ग्याप छ। माथि पनि के छ भने केन्द्रमा पनि अब सकेसम्म सिंहदरबारको पावर तल नजाओस् होइन, पैसा धेरै तल नजाओस्, यो चाहिँ कर्मचारीहरू सकेसम्म धेरै जति यिनै डिपार्टमेन्टहरू धेरै बनाऊ, बरु चाहिने नयाँ कर्मचारीहरू नयाँ थपेर तल पठाउँ भन्ने छ। यो टेन्सन चाहिँ भइ नै रहेछ। त्यस कारणले यो ट्रान्जिसनले अलिकति बढी टाइम त लिन्छ। तर अब हामीले आजकै दिनदेखि उसलाई सचेत भएर आफ्नो अधिकार, संवैधानिक अधिकारको प्रयोग गर्न चाहिँ दिनु पर्यो, तर उसलाई चाहिँ सुझाव पनि दिनु पर्यो। सुझाव मात्रै होइन, अब जस्तो भनौँ न, अब अहिले हामीले केन्द्र सरकारले चाहिँ ऐनहरूको मोडल बनाएर पठाएको छ, त्यो मात्रै होइन, तिमीले चाहिँ सामाजिक क्षेत्रमा सामाजिक भत्ता बढाउनु पाउँछ कि पाउँदैन भनेर संविधानमा वास्तवमा उसलाई चाहिँ त्यो जिम्मेवारी छैन। किनभने सामाजिक भत्ता भनेको देशभर एउटै किसिमको हुनुपर्छ, त्यो केन्द्रले जिम्मेवारी लिनुपर्छ भनेर अहिले अनुसूची 9 थपिएको कारण पनि त्यही हो।
त्यस कारणले अब त्यहाँ चाहिँ एउटा के छ भने अब त हामी एकदमै अधिकार सम्पन्न भयौँ, भत्ता पनि हामी बढाउने, विदेश पनि हामी जाने, सामाजिक भत्ता पनि हामीले बढाउने भन्ने छ। त्यो चाहिँ होइन, त्यो केन्द्र सरकारले यो कुराहरू चाहिँ उनीहरूलाई बुझाउन सकिरहेको छैन। त्यस कारण अब यसले अलिकति समय चाहिँ लिन्छ, तर त्यो बुझाउँदाखेरि ढिलो नहोस्, जसले गर्दाखेरि स्थिति बिग्रिसकेको अवस्था नआओस् भन्ने चाहिँ विचार
अहिले समस्या त्यही होला, अहिले जनप्रतिनिधि गुनासो हाम्रो काम गर्न पाइएन, अलि असहयोग भयो भन्ने खालको आइरहेछ नि, कारण त्यही हो।
हो। हो हो। अब मलाई के लाग्छ भने अब यो तलको जुन निर्वाचित पदाधिकारीहरू हुनुहुन्छ, त्यो निर्वाचित पदाधिकारीहरूलाई पनि तीन किसिमको बजेट छ नि अहिले। एउटा भनेको यो सशर्त छ, सशर्तको कामहरू चाहिँ धेरै जति हामी कहाँ समस्या भनेको शासन पद्धति समयमा काम नहुने भन्ने कुराहरू हो, त्यसलाई एकदमै छिटो अगाडि बढाउनु पर्यो। अनि निशर्त भनेकोलाई चाहिँ आफ्नो प्राथमिकीकरण तोकेर विकास निर्माणमा फोकस गर्नु पर्यो कि त्यो विकास निर्माणमा अहिले जसले फोकस गर्न सक्यो उसले दोस्रो चुनाव पनि जित्न सक्ने सम्भावना हुन्छ। जसले गर्न सकेन त्यो भत्ता बाँड्दैमा चाहिँ अर्को चुनावमा उसले जित्छ भन्ने त्यो कुनै पनि ग्यारेन्टी छैन। त्यस विकास निर्माणमा फोकस गर्नुपर्छ भनेर प्राथमिकीकरण गर्नु पर्यो, अनि त्यसपछि बिस्तारै कामहरू त हुँदै जान्छ।
जस्तो कि अब यो स्थानीय निकाय आफै अधिकार सम्पन्न भनिसकेपछि अब यो सङ्घीय प्रदेशहरू बनाउने कुरामा त्यो किन चाहियो र भन्ने खालको एक खालको कुरा पनि आउन सक्छ नि।
हजुर, हो
तपाईँलाई के लाग्छ, यो किन खर्च मात्र किन बढाउने भन्ने सन्दर्भमा?
हो। अब यो सङ्घीय भनेको चाहिँ यो प्रदेशहरू भनेको चाहिँ कस्तो भने अलिकति राजनैतिक नै हो। हाम्रो संविधानले पनि के गर्यो भने गर्नलाई चाहिँ यो स्थानीय तहलाई नै, तेस्रो तहलाई नै बढी अधिकारहरू दिएको छ, बढी यो कार्यान्वयनको लागि जिम्मेवारी पनि बनाएको छ। अब प्रदेश चाहिँ हामीले चाहिँ अब हेर्दाखेरि के भन्यो भने उसले चाहिँ कोअर्डिनेसन गर्ने हो, समन्वयको काम गराउने हो, उसले चाहिँ स्ट्यान्डर्डहरूको बारेमा चाहिँ हेर्ने हो। अब उसले चाहिँ कस्तो भने अब शिक्षा क्षेत्रमा ट्रेनिङ प्रोग्रामहरू चलाउनु पर्यो उदाहरणको लागि भनेदेखि सबै स्थानीय तहमा ट्रेनिङ प्रोग्राम त चलाउनु मिल्दैन, सङ्घ के अरे त्यो प्रदेशमा बनाउने हो त्यस्तो कुराहरू। अब रिसर्चको कुराहरू भनौँ र एक्सटेन्सन कुराहरू एग्रिकल्चर पऱ्यो भने उसले गर्ने हो, किनभने सबैलाई काम लाग्छ, स्थानीय तहले गर्न सक्दैन ती कुराहरू। त्यसमा जुन कुरा स्थानीय तहले गर्न सक्दैन त्यो कुराहरूलाई चाहिँ सङ्घमा के अरे प्रदेशमा ल्याउने र त्यसमा चाहिँ समन्वय गर्ने कुराहरूमा बढी जोड दिनुपर्छ भन्ने मलाई लाग्छ।
यो वर्ष अलि आर्थिक वृद्धि त राम्रो भयो नि, यो कारण चाहिँ के हो, पानी मात्रै परेर धान उत्पादन भएर हो कि अरू पनि?
हजुर, हो। 2 वर्षसम्म अब हाम्रो कृषि उत्पादन त्यति राम्रो भएन। अब त्यो 2 वर्षको इम्प्याक्ट ठ्याक्कै यसपालि बढेर त्यो पनि पर्यो। अब सबभन्दा अर्को कुरा के हो भने यो सेवा क्षेत्र र औद्योगिक क्षेत्रमा चाहिँ लोड सेडिङ घट्यो, दसैँदेखि असोजदेखि नै घट्यो, त्यसले पनि निकै नै सहयोग गर्यो। मलाई लाग्छ यस्तै यो भनौँ न कारणहरूले गर्दा पानी उत्पादन पहिला पहिलाको चाहिँ एकदमै ग्रोथ, अब भनौँ न यो सालको चाहिँ ग्रोथ एकदमै, लास्ट इयरको ग्रोथ चाहिँ एकदमै कम थियो होइन, त्यो कारणले गर्दाखेरि पनि अब अलिकति माथि जान सफल भयो। अब टुरिस्टहरू पनि र यो अलिकति पुनर्निर्माणको काम पनि हो, लोड सेडिङ त भइहाल्यो, अनि पुनर्निर्माण र टुरिज्मको कुराहरू पनि अलिकति बढ्यो।
लोड सेडिङ पनि कम भयो।
टुरिज्म अब पहिला भैँचालोले गर्दाखेरि निकै त्यसलाई समस्या परेको थियो, त्यहाँदेखि यही 4-5वटा कुराहरूले गर्दाखेरि भत्ता बढेको हो। अब यो चाहिँ त्यति अर्को साल पनि हामी त्यति नै पाउँछौँ भन्न सक्ने सम्भावना चाहिँ छैन।
छैन है, कि किन छैन?
किन छैन भने अब यो एउटा सर्टेन लेभलमा पुगिसकेको ग्रोथ अब त्यहाँभन्दा माथि जानलाई अलिक बढी नै प्रयास गर्नुपर्छ, एकैचोटि त्यो भत्ता बढ्दैन। अनि लोड सेडिङ पनि अब अस्ति सकिसक्यो भनेपछि त अब नयाँ इन्डस्ट्रीहरू सुरु हुनु पर्यो, थप इन्डस्ट्रीहरू सुरु गर्नु पर्यो, थप बिजनेसहरू गर्नु पर्यो। अब त्यस्तै टुरिज्ममा पनि भत्तै बढ्नु पर्यो होइन, रिकन्स्ट्रक्सनको काम पनि अब यो एक वर्षमा सिद्धेला भन्ने त छैन। त्यहाँ अब त्यो अबको ग्रोथ चाहिँ फेरि अलिकति स्लो नै हुन सक्ने सम्भावना छ। तर अब हामीले 7% कसरी गर्न सक्छौँ कन्टिन्युसली भन्ने एक्सर्साइज चाहिँ चाहिन्छ।
हाम्रो देशको मान सबैभन्दा अग्लो छ। नेपालीको शान अरूभन्दा बेग्लै छ। तराई होस् या होस् हिमाल पहाड, नेपालमा छ प्रकृतिको बहार। यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
नाइ, म त यो बिहे गर्दिनँ।
किन? समृद्धि ज्वेलर्सको गहना भए मात्र बिहे गर्छु।
बुहारीले उच्च गुणस्तरको गहना नै खोज्छिन् भनेर मैले पहिले नै समृद्धि ज्वेलर्सको गहना लिएर आएको छु।
अब त नै भन्ने कुरै भएन नि।
रसायन रहित गुणस्तरीय मसिनबाट प्रमाणित छापावाल सुनका आकर्षक डिजाइनका गहनाहरू। Samriddhi jewellers, new road, Kathmandu.
एउटा विश्वसनीय नाम।
18 वर्षसम्म कुनै समस्या आएको छैन। अरू भएको भए बिग्रिसक्थ्यो।
उत्पादनको प्रत्येक तहमा सूक्ष्म परीक्षण, जसले दिएको छ लामो जीवन। यसैको परिणाम हो निकको माग विदेशमा पनि बढ्दैछ। निक ट्रान्सफर्मर, जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
मौद्रिक नीति पनि आयो, मौद्रिक नीति अलिकति सङ्कुचित भयो, आर्थिक वृद्धिलाई सपोर्ट गर्ने खालको भएन भनेर प्राइभेट सेक्टरले भनिरहेछ।
हजुर, हो,
तपाईँलाई त्यस्तो लाग्छ?
अलिअलि चाहिँ हो। किन हो भने अब पहिलो कुरो त अब यो फिक्स्ड डिपोजिटमा बढाउनु पर्यो, इन्स्टिट्युसनल संस्थागत ऋणहरू चाहिँ त्यो डिपोजिटहरू घटाउनु पर्यो भन्ने कुराहरू हुन त्यो पहिलादेखि पनि भइरहेको हो, नभए होइन। अनि यता लोन लिनलाई पनि मार्जिन चाहिँ अब जग्गा घर जग्गाको 40% मात्रै, सेयरको 40% मात्रै भन्ने भए हुनाले अलिकति यसले के एज्युम गरेको छ भने सरकारसँग यति धेरै पैसा छ, अब सरकारले खर्च गर्छ भन्ने एज्युम गरेको छ। तर सरकारको खर्च गर्ने क्यापेसिटी चाहिँ बढ्न सकेको छैन, होइन। त्यसले गर्दा के हुन जान्छ भने यो इन्ट्रेस्ट रेट चाहिँ अब बढ्ने भयो, होइन, अब घट्ने भएन। अब हामीले त घट्ला भन्ने विचार गरेका थियौँ, बढ्ने भयो। अनि त्यो बढेपछि के हुन्छ भने त्यसले इन्फ्लेसनलाई पनि, मूल्यवृद्धिलाई पनि अलिकति बढावा दिन्छ। किनभने मैले धेरै उसमा ऋण ल्याएको छु भने, धेरै ब्याजतिर ऋण ल्याएको छु भने मेरो सामानको मूल्य पनि अलिकति बढ्ने भयो, होइन। यसले गर्दाखेरि अलिकति यो अलि र नयाँ इन्भेस्टमेन्ट गर्नेहरूलाई, नयाँ लोन लिनेहरूलाई चाहिँ अलिकति डिस्करेज गरे हुनाले निजी क्षेत्रलाई चाहिँ यसले अलिकति यो नेगेटिभ चाहिँ पक्कै हो। तर के भने सरकारले अब राष्ट्र ब्याङ्कले चाहिँ अलिकति बढी स्थायित्वलाई बढी जोड दियो।
स्थायित्व
तर उसले अलिकति के विचार गर्नुपर्ने भने अब यो सरकारले गर्न सकेन भने, खर्च गर्न सकेन भने हामी कसरी बढाउँछौँ त भन्ने कुराहरूदेखि लिएर यो इन्ट्रेस्ट रेट बढ्नलाई अब कसरी घटाउने त। इन्ट्रेस्ट रेट बढ्यो भने त लोन पनि आएन, लोन लिए पनि अब अलिकति कस्टली भयो, होइन। त्यस कारणले अलिकति त्यहाँ ब्यालेन्स चाहिँ मिलेको छैन। अब मिड टर्ममा नेपाल राष्ट्र ब्याङ्कले सच्याउने मौका चाहिँ हुन्छ।
जस्तो अब बजेटले 7% लक्ष्य राख्ने, उसले अब वित्तीय स्थायित्व गर्दाखेरि त तालमेल नमिल्ला कि भन्न खोजेको त्यसको।
हजुर, हो, त त्यही सर्टेन एजम्सन गरेको छ, होइन, राष्ट्र ब्याङ्कले। तपाईँले भन्नुभएको कुरो एकदमै ठिक हो। त्यो अहिले तालमेल चाहिँ होला जस्तो मलाई पनि लाग्दैन, तर उसले गरेको एजम्सनहरू नमिल्न सक्ने सम्भावना एकदमै धेरै छ। त्यसले गर्दाखेरि अलिकति क्रेडिट जानेमा फेरि अब अहिले के भने हुन त एक किसिमले तोकी पनि दिएको छ, टुरिज्ममा 5%, कृषिमा यति भन्ने कुराहरू छ, होइन। त्यसले पनि अलिकति अन्य क्षेत्रहरूमा जुन अलिकति हाई ग्रोथ एरिया हो त्यो एरियामा जान नसक्ने सम्भावना पनि रहन्छ, होइन। त्यस कारण अलिकति कन्सट्रेन्ट छ, तर भनौँ न अब एकदमै नराम्रो भन्न चाहिँ मिल्दैन, तर त्यो समय समयमा राष्ट्र ब्याङ्कको त निर्देशन नै, गाइडलाइन नै ऐन बराबर हो। त्यहाँ उसले चाहिँ सचेत भएर एभ्री डे एभ्री विक चाहिँ यो सिचुएसन हेरिरहनुपर्छ।
तपाईँ योजना आयोगको नि उपाध्यक्ष भइसक्नु भएको, अब योजना आयोग चाहिन्छ कि चाहिँदैन भन्ने खालको बहस पनि चलिरहेको, कतिपयले अब यसलाई अर्थ मन्त्रालयको एउटा महाशाखा बनाएर राखिदिए पनि हुन्छ भन्ने खालको छ नि।
हजुर हजुर हजुर, हो, हजुर।
तपाईँलाई के चाहिन्छ, यो आयोगको भूमिका कस्तो हुनुपर्छ?
होइन, अब यसो हो, आजको दिनमा जस्तो काम गरिरहेछ त्यो कारणले गर्दाखेरि यो सुझावमा अर्थ मन्त्रालयभित्र राखिदिउँ भन्ने हो, होइन। तर योजना आयोगको काम के हो भने पहिला अलिकति ठुलो भिजन दिने लङ टर्मको, अनि अर्को दोस्रो कुरा के हो भने अब अनुगमनहरू गर्ने कुराहरू हो, अनि तेस्रो चाहिँ थिङ्क ट्याङ्कको रूपमा काम गर्ने कुराहरू हो। अहिले चाहिँ अब डेभलपमेन्टको बजेटको कुराहरू पनि, किनभने उसले बृहत प्लान दिने हुनाले त्यसलाई पनि उसले चाहिँ हेर्नुपर्छ भन्ने कुराहरू, यो चारवटा कुराहरू जिम्मेवारी हो। अब बजेटमा विकास खर्चको कुराहरू हेर्न चाहिँ अब भनौँ न स्थानीय निकायको पनि प्रभाव धेरै नै बढिसक्यो। त्यसै त्यतातिर भन्दा पनि एउटा थिङ्क ट्याङ्कको रूपमा, अनुगमनको रूपमा र सरकारलाई चाहिँ सुझाव दिने, त्यो अनुगमनको पनि सुझाव दिएर कहाँ समस्या हो, के गर्नुपर्छ भन्ने कुराहरू र अनि खास गरी इन्फ्रास्ट्रक्चरसँग रिलेटेड कुराहरूमा र ग्रोथसँग रिलेटेड कुराहरूमा अलिकति भिजनको कुराहरू उसले गरिदिने, होइन। यो तिनवटा कुरामा अलिकति फोकस गर्ने हो भने अलिकति इन्डिपेन्डेन्ट नै बनाउनुपर्छ उसलाई, त्यो अर्थ मन्त्रालयसँग राखेर हुँदैन। त्यस कारणले अब यसलाई रोल के दिने हो, त्यसमा डिपेन्ड हुन्छ। तर अर्थ मन्त्रालयमा लगेर राख्नु त के अर्थ चाहिँ छैन, भएन।
त्यो राख्नु चाहिँ भएन। जस्तो अब यो मध्यावधि योजनाहरू जुन छ नि, हाम्रो आवधिक योजनाहरूको समीक्षा गर्ने कुरामा कति हामी सफल भयौँ विगतमा, अब यसलाई के सुधार गर्नुपर्छ, कसरी जानुपर्छ भन्ने के छ तपाईँको?
हजुर हजुर। मध्यावधि त मूल्याङ्कन त हामी गरि नै रहेका हुन्छौँ होइन, अब योजनाको पनि गर्छौँ, बजेटको पनि गर्छौँ, तर त्यसले मौद्रिक नीतिको पनि गर्छौँ, तर त्यसले केही प्रभाव पारेको चाहिँ देखिएन। किनभने हामीले तपाईँको अब बजेटको पनि पोहोर सालको परार सालको हेर्नुभयो भने समस्या उस्तै हो, खर्च हुन नसक्ने, किन खर्च भएन भन्दाखेरि यी कारणहरूले गर्दाखेरि नहुने हो भन्ने कुराहरू देखियो। योजना पुरा नहुँदाखेरि पनि समस्याहरू मात्रै देखाउने भयो, हामीले समाधान गर्न सकेनौँ। त्यस कारणले अब मूल्याङ्कन गर्नुपर्छ होइन, त्यो मूल्याङ्कन गरेपछि थाहा हुन्छ के भएछ के भएन भन्ने कुरा। तर मूल्याङ्कन पछिको जुन एक्सन हो, मूल्याङ्कनको उपादेयता चाहिँ भएन होइन, खालि थाहा भयो तर त्यो बमोजिमको काम भएन भन्ने कुराहरू चाहिँ अब त्यस्तो देखिन्छ। त्यो अब हाम्रो अहिलेको रोग मात्रै होइन, पुरानै रोग पनि हो भन्छु म। तर त्यो पुरानै रोग चाहिँ अलि इम्प्रुभ हुन सकेन होइन, सुधार हुन सकेन, जहाँको त्यहीँ अझ त्योभन्दा पनि खस्किएको हो कि भन्ने शङ्का चाहिँ देखिन्छ।
जस्तो कि अब यो नेपालको आर्थिक विकास किन भएन भन्ने खालको कुरामा कसैले ब्युरोक्रेसीलाई दोष दिन्छ, कसैले राजनीतिलाई, कसैले अब हाम्रो यो जुन ल्यान्डलक भयो भन्ने अथवा कसैले इन्डिया लक भयो भन्ने खालको छ नि, खास कारण चाहिँ के हो?
हजुर हजुर, हो हो हो। अब हेर्नु न, अब यो भनौँ न यसको धेरै कारणहरू त छ। अब एउटा त बिजनेस पर्सपेक्टिभबाट हेरौँ हामीले, बिजनेस पर्सपेक्टिभबाट हेर्दाखेरि के देखिन्छ भने अब हाम्रो नेपालबाट अन्त जाने ट्रान्सपोर्टेसन कस्ट अथवा हामीले चाहिँ पैठारी गर्ने सामानको ट्रान्सपोर्टेसन कस्ट अन्य दक्षिण एसियाली देशभन्दा 28%ले बढी छ भने। अब हामीले त्यो फास्ट ट्र्याक रोडहरू, इन्टरनेसनल एयरपोर्टहरू छिटो से छिटो बनाएदेखि त्यो 28%को एडभान्टेजमा कमसेकम 20%को एडभान्टेज पाउँथ्यौँ होला होइन। अब त्यस्तो कुराहरूमा पनि ध्यान त्यति जान सकिरहेको छैन। अब विदेशी लगानीको कुराहरू गर्दाखेरि पनि कस्तो भने नि अब 80% देशहरूमा अहिले अटोमेटिकल्ली दर्ता हुन्छ विदेशी लगानी। अब त्यसबाट आउने फरेन एक्सचेन्जको कुराहरू सम्पत्ति सुदृढीकरण विभागले हेर्ने, सेन्ट्रल ब्याङ्कले हेर्ने कुराहरू छ होइन। त्यस कारणले कुन ठाउँमा गर्ने कुन ठाउँमा नगर्ने पहिला तोकिदिएपछि अब यसलाई इन्डस्ट्रीहरूलाई निर्बाध रूपमा आउन दिनु पर्यो, यो प्रक्रियामा झेल्न भएन भन्ने कुराहरू छ। त्यस्ता कुराहरू सुधारहरू हामीले गर्न सकिरहेको छैनौँ। अनि यो ब्युरोक्रेटिक झन्झटहरू पनि त्यत्तिकै छ होइन। अब को जिम्मेवार भन्दाखेरि दुइटै जिम्मेवार। कारण के भने तपाईँको चाहिँ नेतृत्व तहले पनि उसले 9 महिनाभन्दा बढी बस्न पाउँदैन, राम्रो होस् नराम्रो होस् होइन। अनि उसले पनि के भने 6 महिनामा म के गर्न सक्छु भन्ने मात्रै हेर्छ। अनि फेरि नेतृत्व तह आएपछि सबै ब्युरोक्रेसी चेन्ज हुन्छ, सिनियर म्यानेजमेन्ट टिमहरू चेन्ज हुन्छ। अनि त्यहाँ पनि कस्तो छ भने कुन चाहिँ प्रोफेसनल मान्छे हो मेरो मन्त्रालयको लागि भन्नुभन्दा कुन मान्छे चाहिँ मैले भनेको अलिक बढी मान्छ भन्ने हेरेर गरिन्छ होइन। त्यसले गर्दाखेरि यो म चाहिँ के भन्छु भने दुइटै जिम्मेवार छन् भनेर भन्छु।
राजनीति र यो जुन इन्डियाको कुरा गरेँ नि मैले, ल्यान्डलक अथवा इन्डिया लक भयो भने त्यो छिमेकीको भूमिकाले नि कतिको फरक पार्छ यसलाई?
हो हो, हजुर, हो। अब पहिला त अब हामीले के भने अब इन्डिया त्यति डेभलप भएको थिएन, त्यसले गर्दाखेरि अब हामी थर्ड कन्ट्रीमा निकासी पैठारी गर्दा अहिले पनि समस्या छ। कलकत्ता पोर्ट भनेको एकदम वान अफ the most इनइफिसियन्टै हो होइन। अब फेरि इन्डियाले दिने आफ्नो पोलिटिकल कुरालाई लिङ्कअप पनि गरिदिन्छ धेरै बेलामा होइन, त्यसमा त्यो समस्या छ। तर अब हामीले चाहिँ त्यही इन्डियाको उत्तर प्रदेश, बिहार, वेस्ट बङ्गाल बोर्डर पारी त छ नि, त्यसैलाई फोकस गरेर हामी निर्यात गर्न सक्यौँ, हाम्रो इकोनोमीलाई त्यही अनुसारले त्यही डिरेक्सनमा लान सक्यौँ। उत्तरतिरको चाहिँ चिनमा हामीले चाहिँ तिब्बतमा के निकासी गर्न सक्छौँ, के फाइदा लिन सक्छौँ भनेर गऱ्यो भने मलाई लाग्छ अपर्च्युनिटी त प्रशस्त छ। तर त्यसतिर अलिकति ध्यान चाहिँ अलिक कमै गइरहेको छ, एनालिसिसहरू त्यति भएको छैन।
नेपाल इन्डियासँगको त्यो आर्थिक लाभ कसरी लिने भन्ने एउटा पक्ष र यो व्यापार घाटा कम गर्ने भन्ने यीमा के चाहिँ गर्दाखेरि हामी अगाडि कम्पिट गर्न सक्छौँ?
हो। अब मैले देखेको चाहिँ 3-4वटा कुराहरू हो। एउटा चाहिँ त अब इन्डियाको ग्रोथबाट जुन एउटा प्रस्पेरिटी इन्डियामा समृद्धि देखिरहेछ, अब भनौँ न उद्योग धन्दा गर्ने हो भने पनि हामीले त्यो फाइनल प्रडक्ट भन्दा पनि इन्डियन इन्डस्ट्रीसँग कसरी लिङ्कअप गर्ने, जस्तो अहिले भनौँ न बोइङको यो पार्ट्सहरू 347 ठाउँमा बन्छ, त्यस्तै इन्डियाको मल्टिनेसनल कम्पनीहरू पनि, इन्डियाको कम्पनीहरू पनि त्यहाँ इन्डियाको कम्पनी भन्ना छ त्यहाँ अमेरिकाबाट आएको पनि छ, बेलायतबाट आएको पनि छ, चिनबाट, जापानबाट आएको छ। ती कम्पनीहरूको केही कामहरू हामीले गर्नु पर्यो। त्यो गर्नको लागि के भने अब यो ट्रेडको पोलिसीहरूमा केही परिवर्तन गर्नुपर्ने हुन्छ।
अनि यो यातायातको कुराहरूमा, ट्रान्सपोर्टेसनको कुराहरूमा केही सहयोग गर्नुपर्ने हुन्छ केन्द्र सरकारले। त्यसले गर्दाखेरि के भने त्यो दुईवटा इन्डस्ट्रीको बिचमा, हाम्रो इन्डस्ट्री र उनीहरूको इन्डस्ट्रीको बिचमा केही बाधा व्यवधान नहोस्, उसले भनेको कामहरू अथवा हामीले चाहिँ चाहेको कामहरू हामीले गर्न पाऊँ भन्ने एउटा भ्यालु चेन भनेर भन्छौँ होइन। त्यो एक्टिभिटिज इन्डस्ट्रीसँग हो, किनभने हामी आफैले बनाएर उत्पादन गरेर बेच्न सक्ने अवस्था त्यति राम्रो छैन, किनभने अब हामी अलिकति ट्रान्सपोर्टेसन कस्टले, स्किलको हिसाबले होइन, अर्गनाइजेसनको हिसाबले अलिक पछि नै छौँ। अनि अब टुरिज्म हो हाम्रो, इन्डिया र चाइनाबाट कति टुरिज्म कसरी ल्याउन सकिन्छ। अब धेरैले भनिरहेछ कि अब यो के अरे रिलिजियस कुराहरूको सर्किटहरू बनाउने कुराहरू, त्यसले पनि धेरै रोल प्ले गर्छ। अनि यो बुद्धिस्टहरूलाई चिनबाट कसरी ल्याउने भन्ने कुराहरू होइन, त्यसै कारण यसमा पनि स्कोप एकदमै प्रशस्त छ। अब पानी, खास गरी पानी र बत्ती त अब कुरा गरेर साध्य छैन, हामीले 20-30 वर्षदेखि भनिरहेछौँ होइन। यसलाई पनि हामीले चाहिँ अब भनौँ न, अब यदि इन्डियाले, हामीलाई थाहा छ कि इन्डियाले अहिले भन्यो कि इन्डियाको चाहिँ पार्टनरसिप नभइकन, लगानी नभएको हामी लिँदैनौँ भनेर भन्यो होइन।
लिन भनिसक्यो।
अब इन्डियाभित्र पनि धेरै कम्पनीहरू छ, हामीलाई यसलाई डिप्लोमेटिकली डिल गरेर कसरी ल्याउन सकिन्छ त होइन, त्यो इन्डियन कम्पनी कसरी ल्याउन सकिन्छ, अरूलाई जोइन्ट भेन्चरमा कसरी ल्याउन सकिन्छ, जसले गर्दाखेरि हामीले उता बेच्न सकौँ भन्ने कुराहरू। त्यहाँ यो अलिकति डिप्लोमेसी र यो भनौँ न फोकसको कुराहरू पनि छ। यस्तै तिन चारवटा कुराहरूमा फोकस गर्ने हो भने अब हामीले धेरै घटाउन सक्छौँ। अब तर अब हाम्रो अन्य अन्य स्रोतहरू अन्य देशहरूमा एक्सपोर्ट गरेर पनि फरेन एक्सचेन्ज कमाउन सक्ने, टुरिज्मबाट कमाउन सक्ने छ। तर अब हामीले भनी चाहिँ रहेछौँ, तर त्यति राम्रोसँग काम हुन चाहिँ सकिरहेको छैन।
अब उनीहरू आफ्नो लगानीको मात्र बिजुली किन्ने भन्छ, उनीहरूको आफ्नो लगानीको आयोजनाहरू टाइममा बन्दैन। अनि त्यो स्थितिमा जस्तो नेपालीले भोलि प्रशस्त आयोजना बनाएर बिजुली बेच्ने अवस्थामा त समस्या हुने भयो नि त त्यसले त।
हो हो, अब त्यो चाहिँ हो। त्यस कारणले अब यसको त उपाय केही छैन। किन छैन भने अब हाम्रो मुख्य बायर भनेको इन्डिया हो।
हाम्रो
अब तपाईँको चाहिँ बङ्गलादेशमा हामी बेचौँला भनौँला होइन, बङ्गलादेशमा जान पनि ट्रान्समिसन लाइन त इन्डिया भएर जानु पर्यो होइन, त्यसमा पनि उसले केही बाधा व्यवधान गर्न सक्ला होइन। त्यस कारणले हामीले के भने यसलाई अलिकति डिप्लोमेटिकली हामी आफू तयार भएर एभिडेन्सहरू इकोनोमिकल्ली हामीले चाहिँ उसलाई जस्टिफाई गर्न सक्ने, कन्भिन्स गर्न सक्ने आधारहरू तयार गरेर अगाडि जानुपर्छ। तर अब के भने अब छिमेकी चेन्ज गर्न त सकिएन क्यारे होइन। त्यस कारणले गर्दाखेरि हामीले त्यो भएको स्थितिमा उसलाई चाहिएको कुराहरू के चाहिएको हो त, उसलाई त अब इलेक्ट्रिसिटी चाहिरहेछ होइन, त्यसलाई अब कसरी हामी डिल गर्छौँ भन्ने कुराहरू चाहिँ अलिकति यो पोलिटिकल, ब्युरोक्रेटिक, टेक्निकल लेभलमा सबै मिलेर गर्नुपर्छ।
हुन्छ, आइदिनु भयो, धन्यवाद।
हस्।